रुपन्देहीको बुटवल, मणिग्राम, भैरवाहा लगायतका थोक बजारमा पहाडी जिल्लाबाट पर्याप्त मात्रामा सुन्तला भित्रिएको छ। तराई क्षेत्रमा राम्रो मूल्यमा सुन्तला बिक्री हुने भएकाले सिजन सुरु भएसँगै पाल्पा, स्याङ्जा, गुल्मी, अर्घखाँची, रोल्पा, रुकुम, सल्यान लगायतका जिल्लाका किसानले रुपन्देहीका थोक बजारहरूमा सुन्तलाहरू प्रशस्त मात्रामा ल्याएका छन्। विगतका वर्षमा जस्तै यस वर्ष पनि सुन्तला बिक्रीबाट राम्रो आम्दानी हुने विश्वास किसानहरूको छ।
गत सालकै लगभग 60-65 लाखको हाराहारीमा त्यहाँको कृषक समूहले प्याकिङ गर्नुभएको थियो। अहिले अब हाम्रो पनि लगभग हाम्रो लगभग यस्तै गएर हामीले 3 गाडी जति आइसक्यो। अझै हाम्रो मैले गराएको मात्रै पनि अझै लगभग 3 गाडी जति 3-4 गाडी आउनु छ। अन्य त्यो पिकअपबाट पनि निकासी भइरहेछ।
व्यापारीहरूले पनि यो वर्ष सुन्तलाको भाउ राम्रो रहेको बताएका छन्। सुन्तलाको भाउ राम्रो भए पनि यस वर्ष पहाडी जिल्लाबाट भित्रिएको सुन्तलाको दाना भने विगतको जस्तो राम्रो नभएको उनीहरूको भनाइ छ। सुन्तलाको थोक मूल्य दाना अनुसार फरक भए पनि 90 रुपैयाँ किलोसम्ममा बिक्री हुने गरेको छ।
यो वर्ष गर्मीको कारणले गर्दा सुन्तला धेरै राम्रो चाहिँ फसल छैन, जुन हिसाबले हुन पर्ने ठुलो फुलेको छैन। मिडियम साइजको सुन्तलाहरू बढी उत्पादन भएको छ र उत्पादन चाहिँ राम्रै छ। जे होस् अहिले नयाँ नयाँ ठाउँहरूमा पनि उत्पादन भएको हुनाले बजारमा प्रशस्त आएको छ।
यो मन्डीमा अहिले गुल्मी, स्याङ्जा, रोल्पाबाट आइरहेको।
कस्तो छ भाउ, के छ अहिले?
भाउ चाहिँ ठिक छ, भाउ चाहिँ नराम्रो छैन, क्वालिटी अनुसारको भाउ चाहिँ राम्रो छ।
कति जति पर्छ सरदर?
सरदरलाई 90, 85।
तराईमा सुन्तलाको कारोबार र मूल्य राम्रो हुने भएकाले पहाडी जिल्लाका किसानहरू व्यावसायिक रूपमै सुन्तला खेतीतर्फ लागेका छन्। यातायातको सुविधा पुगेसँगै व्यापारीहरू बगैँचामा सुन्तला खरिद गर्न पुग्ने हुँदा किसानहरूमा थप उत्साह थपिएको छ।